हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
हजुर, अब
उता क्यामेरातिर हेरेर बोलिदिनु न है।
सेकेन्ड राउन्डमा चाहिँ के भन्नुभएको थियो भने चाहिँ अब स्वर चाहिँ राम्रै छ, अब क्लासहरू लिनुपर्छ, क्लासहरू लियो भने चाहिँ अब त्योभन्दा पनि राम्रो हुन्छ। अब हजुर त्यही हो। अनि अब इन्डियन आइडलतिर अब मैले त्यो युट्युबतिर त अब छापछाती पाइन्छ त्यस्तो, अब इन्डियन आइडलतिर जाँदाखेरि चाहिँ सिधै मेन जजसँग भेट्न पाइन्छ। अब यहाँ नेपाल आइडलमा चाहिँ के भयो भने चाहिँ अब सिधै लोकल जजहरूसँग गऱ्यो, अब त्यसपछि first round second round, first round select हुन पनि धेरै मुस्किल हुन्छ। अब सेकेन्ड राउन्डमा गएपछि पनि अब त्यस्तै नै हुन्छ। अब थर्ड राउन्डमा गएपछि अब मेन जजहरूलाई भेट्न पाउने। अब बिच धेरै कुरा छन् निकै नै अप्ठ्यारो, आउँदै जाँदै गर्नु यो जीवनमा।
हेरिराख्नु भएको छ फिल्मी पार्टी, बोलिराखेको छु भीमसेन र क्यामेरामा लक्ष्मण हुनुहुन्छ। यति बेला हामी कुराकानी गर्न लागिराखेका छौँ। एकजना यस्ता प्रतिभा हुनुहुन्छ, उहाँको परिचय हामी उहाँबाटै दिन्छौँ, किनभने अहिले हामी दिँदैनौँ उहाँको परिचय। उहाँको परिचय भन्दा पनि उहाँले एउटा गर्ने काम चाहिँ अझ विशेष छ। हामी यति बेला राजधानीको कपन स्थित होइन तिरुपति इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेका छौँ। हामी यहाँ आइराख्दाखेरि निकै राम्रा राम्रा प्रतिभाहरू हामीले यहाँ भेटेका छौँ र यति बेला कुराकानी गर्न लागिरहेका छौँ। एकजना यस्ता प्रतिभा जो नेपाल आइडलमा जानुभयो, योभन्दा अगाडिको रियालिटी सोमा पनि अहिले पनि जानुभएको छ, तर बाहिरिसक्नु भएको उहाँले जानकारी दिनुभएको छ। उहाँको नाम हामी उहाँबाटै नै तपाईँहरूलाई सुनाउँछौँ र सुरुमा स्वागत गर्न चाहन्छौँ। तपाईँको नाम सहित स्वागत गर्छु। तपाईँलाई नाम भन्दै
मेरो नाम प्रवीण गुरुङ। हजुर, अहिले 10 कक्षामा।
कतिमा पढ्नुहुन्छ अहिले? 10 कक्षा एसएससीको परीक्षामा के अरे तयारीमा हुनुहुन्छ होइन? कस्तो भइरहेको छ पढाइ? सुरुमा त्योबाट जाउँ न।
ठिकै भइरहेको छ।
ठिकै भइरहेको छ।
हजुर,
अब नेपाल आइडल अगाडिमा जानुभयो भन्नुभयो होइन, अहिले पनि जानुभएछ, के छ कस्तो भयो अलिकति बताउनु न।
पहिलाको भन्दा चाहिँ राम्रै भयो। हजुर, अनि त्यसपछि त्यही हो पहिलाको
पहिला पनि अघि हामीले अफलाइन कुराकानी गरिराख्दाखेरि पहिला पनि दोस्रो राउन्डबाट बाहिरिएँ भन्नुभयो, तर पहिला त जजसँग त गाउनु, मेन जजहरूसँग गाउनु पाउनु भएको थियो होला, तर अहिले चाहिँ गाउन पाउनु भएन भने तपाईँले दुःख पोख्नुभयो दोस्रो राउन्डमा जाँदा जाँदै पनि। कस्तो भएको थियो, के गीत गाउनु भएको थियो अलिकति बताइदिनुहोस्।
उकाली चढौँला भन्ने गीत गाएको थिएँ।
त्यो गीत सुनाउन सुरुमा नै अलिकति।
हस्। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
त्यो गीत गाउनु भएको थियो होइन पहिलो जजको अगाडि, के भन्नुभएको थियो, कसरी कमेन्ट गर्नु दिनुभएको थियो र तपाईँलाई कस्तो लागिरहेको थियो? अब सुरुको राउन्डमा त सिलेक्ट हुनुभएको थियो, उता क्यामेरातिर हेरेर बोलिदिनु न है।
हजुर, अब सेकेन्ड राउन्डमा चाहिँ के भन्नुभएको थियो भने चाहिँ अब स्वर चाहिँ राम्रै छ, अब क्लासहरू लिनुपर्छ, क्लासहरू लियो भने चाहिँ अब त्योभन्दा पनि राम्रो हुन्छ। अब हजुर त्यही हो। हजुर,
अब दोस्रो राउन्डमा गाइराख्दाखेरि चाहिँ के कसरी फालिदिनु भयो, के भन्नुभयो उहाँहरूले?
दोस्रो राउन्डमा गाउँदाखेरि चाहिँ त्यस्तो अब यो अरू कन्ट्रीहरूको जस्तो चाहिँ अब जजमेन्ट हुँदैन रहेछ। अब के भन्नु, अब त्यस्तै अब जजमेन्ट चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब त्यहीँ त्यतिखेर नै अब अन the स्पोटै अब तपाईँको यस्तो कमी छ उस्तो कमी छ भन्नु पऱ्यो होइन, तर त्यो चाहिँ भन्नु हुँदैन। अब सिधै अब गीत गायो अनि एकछिन अब वेटिङ रुममा बस्नुहोस् भन्नुहुन्छ, अब त्यसपछि फालिदिनुहुन्छ। अब त्यो त अब हाम्रो त केही प्रब्लम छ भनेर त अब हामीले त थाहा भएन, अब हाम्रो प्रब्लम थाहा भयो भने पो अब अर्को पालि जाँदाखेरि पनि अलिकति माथि उक्लिन सकिन्छ त्यही प्रब्लमलाई पनि होइन, अलिकति अब बनाएर। अब त्यही हो।
योभन्दा अगाडि फर्स्ट नेपाल आइडलमा पनि जानुभएको थियो है, बाहिरिनु भयो दोस्रो राउन्डबाट, अहिले पनि जानुभयो दोस्रो राउन्डबाटै बाहिरिनु भयो। के सोचेर जानुभएको थियो पहिलो राउन्डमा बाहिरिसकेपछि, पहिलो नेपाल आइडलमा बाहिरिसकेपछि के सोचेर जानुभएको थियो, के चाहिँ बेटर थियो तपाईँमा?
मैले के चाहिँ सोचेर गएको थिएँ भने चाहिँ अब फर्स्ट टाइम थियो, अब त्यस्तो अब प्रोग्रामतिर त्यस्तो हतपत गएको पनि थिएन होइन। अब त्यस्तै एज पनि सानो नै थियो त्यो फर्स्ट राउन्ड हुँदाखेरि त। त्यतिखेर जाँदाखेरि चाहिँ आफ्नो मनमा नै चाहिँ के सोचेको थियो भने चाहिँ अब एज चाहिँ पुग्दैन होला, अब जजसँग यसो गाई चाहिँ हेरौँ होइन, अब के हुन्छ, अब भगवान्ले साथ दिन्छ होला भनेर त्यही गएको थिएँ। अब त्यही हो।
त्यही हो, अगाडि त्यो सोचेर जानुभएको थियो। अहिले अब सङ्गीत क्लास लिइरहनु भएको छ छैन? अब हुन त यहीँ पनि अहिले हामीले सरसँग तेन्जिङ सरसँग कुराकानी गरिरहँदाखेरि यहीँ पनि सङ्गीत सिकाएका कुरा आयो, तपाईँले सिकिरहनु भएको छ छैन?
सङ्गीत त सिकेको थिएन, अब यहीँ स्कुलमा मात्र हो, अनि त्यसमा घरमा अब हल्का गाउने मात्र हो, त्यति हो।
घर चाहिँ कहाँ हो ठ्याक्कै तपाईँको?
हजुर, घर चाहिँ अब यहीँबाट तलै हो, अलिकति तल, हजुर नजिकै हो।
ए नजिक नजिकै हो। अब तपाईँको यो चोट के होला, के भएको?
खुकुरीले काटेको।
अलिकति त्यो कम चलाउनु पऱ्यो होइन, आवाज चाहिँ अलिक बढी चलाउनु पऱ्यो, त्यो सरसामानहरू त्यो काट्ने सरसामानहरू चाहिँ कम चलाउनु पऱ्यो। यसैको तयारीमा हुनुहुन्छ। टाइम कसरी मिलाइरहनु भएको छ? अब रियाज पनि गर्नुहुन्छ होला, निकै मिठो स्वर छ होइन, विभिन्न ठाउँमा गाइ पनि राख्नुहुन्छ होला, कसरी मिलाइरहनु भएको छ टाइम?
टाइम त कसरी मिलाउँछु भन्ने अब यहाँ अब त्यस्तै टाइम सेड्युलहरू पनि अब हाम्रो सरहरूले पनि दिनुभएको छ मलाई, अब तेन्जिङ सरले पनि हेल्प गर्नु भइरहेको छ, अब त्यसरी नै हो। अब सरले पनि रुटिन दिनुभएको छ, त्यही हो।
जस्तो नेपाल आइडलमा के सोच लिएर जानुभएको थियो होइन, के सोच पाउनु भएन नेपाल आइडलका जजहरूप्रति कस्तो तपाईँको गुनासो छ, अलिकति बताइदिनु।
के चाहिँ हो भने चाहिँ अब फर्स्ट राउन्डमा नै अब इन्डियन आइडलतिर अब मैले त्यो युट्युबतिर त अब छापछाती पाइन्छ त्यस्तो, अब इन्डियन आइडलतिर जाँदाखेरि चाहिँ सिधै मेन जजसँग भेट्न पाइन्छ। अब यहाँ नेपाल आइडलमा चाहिँ के भयो भने चाहिँ अब सिधै लोकल जजहरूसँग गऱ्यो, अब त्यसपछि first round second round, first round select हुन पनि धेरै मुस्किल हुन्छ। अब सेकेन्ड राउन्डमा गएपछि पनि अब त्यस्तै नै हुन्छ। अब थर्ड राउन्डमा गएपछि अब मेन जजहरूलाई भेट्न पाउने, अब त्यस्तो त भएन होइन। सिधै अब त्यो मेन जजहरूलाई भेट्न पाए चाहिँ राम्रो हो होइन।
मुख्य गुनासो चाहिँ तपाईँको मेन जजलाई भेट्न पाएन भन्ने कुरो होइन।
हजुर, अब मेन जजहरूलाई भेट्न पायो भने चाहिँ अब आफ्नो अलिकति भित्री भएको ट्यालेन्ट पनि देखाउन पाइन्छ होइन, त्यही हो।
अब यो नेपाल आइडल बाहेक अन्य फ्रेन्चाइजका सोहरू पनि भइराखेका छन्, तपाईँ अरूमा चाहिँ किन जानु भएन? अहिले भइ पनि राखेको छ नि त, सानातिना ठुला पनि भइरहेको, the voice नेपाल भन्ने अन्य अन्य पनि भइरहेछ, नेपाल आइडलमा नै जानुपर्छ भन्ने चाहिँ किन लागेको?
अब अरूभन्दा पनि अब नेपाल आइडल चाहिँ अलिकति चलेको होइन, अब अलिकति अब भाइरल भएको, त्यसैले अब त्यहाँ गयो भने चाहिँ अब त्योभन्दा अब अलिकति त्यहाँ अलिकति माथि उक्ल्यो भने चाहिँ अब आफू भाइरल त भइन्छ नि, त्यस्तै हो। अब त्यसैले नै नेपाल आइडल गयो भने चाहिँ अलिकति बेटर जस्तो नै हो।
कस्तो कस्तो गीत गाउनुहुन्छ तपाईँ आफैमा चाहिँ, कस्तो गीत गाउन मन लाग्छ?
मलाई चाहिँ कस्तो भन्दा चाहिँ क्लासिकल चाहिँ सिक्न मन लाग्छ, अब एसएलसी पछि सिकौँला होइन क्लासिकल चाहिँ। अब अनि त्यस्तो चाहिँ अलिकति त्यो पुरानो गीत अब नारायण गोपालहरू त्यस्तोहरूको मात्र हो।
ओ नारायण गोपालको भनिहाल्नु भयो, एउटा गीत सुनाउन न नारायण गोपालको।
अब कुनै
होइन, जुन आउँछ जति थोरै टुक्का आए पनि शब्द मिस्टेक भएर केही हुँदैन,
हजुर कुन हो कुन भयो कस्तो केही मिठो होइन, केही मिठो बात गर रात त्यसै। सरी,
हामीले सुन्यौँ यो होइन। अब जस्तो अहिले सुनौँ अर्को गीत, रोमान्टिक गीत पनि सुनाउँला, किनभने तपाईँको आवाज निकै मिठो छ होइन। हामी कुराकानी गरिरहेका छौँ, तपाईँलाई थाहा चाहिँ छैन, अब तपाईँको बोर्डिङमा चाहिँ एकजना निकै नै राम्रो एउटा प्रतिभा भएका भाइ धुर्ब विक आउनु भएको छ पढ्नको लागि, यहाँ अब भइसकेको छ आज, के कसरी बुझ्नु भएको छ थाहा चाहिँ छैन,
त्यस्तो भेटेको त छैन अब।
थाहा पाउनु भयो नि त होइन।
हजुर, थाहा पाउनु चाहिँ भयो। अब त्यही हो, अब हाम्रो स्कुलमा एडमिसन हुन लागिरहेको रहेछ, अब त्यत्रो ठुलो मान्छे आउनु भन्दा नि अब हाम्रो लागि गर्वको कुरा हो, त्यही हो।
अब तपाईँ एकजना हुनुहुन्छ भन्नुभएको थियो सरले अघि, अन्य अन्य पनि हुनुहुन्छ प्रतिभा आएको। अब प्रतिभा आएको झन् एकजना थपिसकेपछि त बोर्डिङबाट तपाईँहरूले जुन अपेक्षा राख्नु भएको थियो त्यो पनि त अझ बढ्ने भयो नि त होइन।
हजुर, अब त्यही हो, अब राम्रो राम्रो आउँदै गयो भने अब हामीलाई पनि राम्रो नै हुन्छ। अब उहाँ भनेको अब हामीभन्दा धेरै ठुलो अब क्वालिटीको हुन्छ नि, अलिकति ठुलो नै हो।
उमेरको हिसाबले सानो नै।
हजुर, उमेरको हिसाबले चाहिँ सानो नै हो, तर हामीभन्दा चाहिँ अब सिङ्गिङ क्यापेसिटी चाहिँ अब उहाँको धेरै छ। हामीले पनि अब के कुरा सिक्न पाए त्यो चाहिँ खुसी लाग्ने भयो होइन।
अब तपाईँ युट्युबबाट नि धेरै नजिक हुनुहुँदो रहेछ, अशोक दर्जी भाइ पनि निकै भाइरल हुनुभएको थियो, अहिले तपाईँको छोटो सुन्ने मौका पनि पाएँ हामीले मन बिनाको, छोटो गाइदिउँ न अलिकति आउँछ भने।
मन बिनाको धन हुँदैन, धन बिनाको मन।
ठिकै छ, सुन्नु भएको रहेछ, लय चाहिँ सुन्नु भएको रहेछ, तर अलिकति शब्द चाहिँ तपाईँले अलिकति केही छैन, अब हामी ठिकै छौँ, यो मिलाउँछौँ। अघि तपाईँसँग ध्रुवको चाहिँ भेट भइसकेको छैन होइन। अब कुराकानी गरौँ न, अघि रोमान्टिक गीतको कुराकानी गरौँ। रोमान्टिक गीत पनि अघि तपाईँले भन्नुभएको थियो, कुन गाउँ भन्नुभएको थियो, आउँछ भने।
तिम्रो न्यानो अङ्गालोको माया सधैँभरि रहोस्, मन त छैन तिमीबाट टाढा हुन, व्यवस्था अप्ठ्यारो तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो, आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी। Thank you.
Special हुनुहुन्छ कि हुनुहुन्न?
स्पेसल भन्नाले
तपाईँको स्पेसल अब टाढा नजाने भन्नुभएको छ नि त, स्पेसल हुनुहुन्छ कि हुनुहुन्न?
छैन
दसको चाहिँ बान्ने मान्छे यति हान्छ मान्छे नहुने कुरा हुन्छ त।
छैन।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। अब तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ होइन। तपाईँले अब तपाईँको तिन चारवटा गीत हामीले सुन्ने मौका पायौँ, अन्य अन्य विषयमा पनि हामी तपाईँसँग जोडिँदै जान्छौँ। अब तपाईँको समय निकालिदिनु भयो, पढिरहेको एसईको परीक्षाको तयारीमा भइराख्दाखेरि समय निकालेर दिनुभयो, तपाईँलाई thank you र शुभकामना पनि रहेको छ। के भन्न चाहन्छु अन्त्यमा?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब यस्तो प्रोग्रामहरू चाहिँ अब हाम्रो स्कुलले अब आगामी दिनहरूमा पनि गर्दै गरोस् होइन। अनि त्यसपछि अब त्यही हो, अब हाम्रो स्कुलमा अब नयाँ को अरे नाम धुर्ब भाइ आउनुभएको रहेछ होइन।
ध्रुव
अब उहाँ हेरेर पनि अब धेरै मलाई खुसी लाग्यो। अब त्यही हो, अब उहाँबाट पनि अब हामीले धेरै कुरा सिक्न पाउँछौँ होइन। अब हाम्रो स्कुलको अब सानो सानो बच्चाहरूले पनि अब उहाँ त हामीभन्दा भाइ नै हो होइन। अब हाम्रो अब त्यो हामीभन्दा जुनियरहरूले पनि अब ल अब दाइले त गर्न सक्दो रहेछ, अब हामीले पनि गर्न सक्छ कि भनेर अलिकति अघि बढ्ने भयो, त्यही हो।
हस्, thank you तपाईँलाई।
हस्, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.